अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ स्वदेश नेपाल अनलाइन टेलिभिजन। हाम्रो अनलाइन टेलिभिजन हेरिसकेपछि यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
आजको यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल लगायत सबै राजनीति र साहित्यका शीर्षस्थ व्यक्तित्वहरू र यहाँ उपस्थित सबै आदरणीय महानुभावहरू, आजको यो कार्यक्रम अत्यन्तै रोचक पनि रहेको छ, केही घोचक पनि भएको छ। रोचक बनाउनका लागि पनि घोचक पनि हुनुपर्दछ। मैले यसो सोचेँ, काङ्ग्रेस भूत, कम्युनिस्ट भविष्य, साहित्य वर्तमान, के यो सही हो? बडो चिन्तन गरेँ, चिन्तन गर्दै गएँ, सिधै चरण श्रेष्ठमा म पुगेँ। मेरो प्यारो ओखलढुङ्गा, पुरानै आफू जन्मेको धरतीलाई सम्झिनु भएको होला, भूतैलाई सम्झेको होला जस्तो लाग्यो। सत्यमोहन जोशीजीको अहिले भाषण सुने, पुराना आफ्ना संस्मरणहरू, जीवनका अनेक किसिमका तिता मिठा अनुभवहरू यी सबै यहाँ प्रस्तुत गरेको पनि मैले पाएँ। मैले बुझेको साहित्य के हो भने यसको दुईटा पाटा छ। एउटा पाटो के छ भने यो समाजको ऐना मात्र होइन, यो रूपान्तरणको, व्यक्ति रूपान्तरण र समाज रूपान्तरणको अत्यन्तै शक्तिशाली औजार हो। यो औजारको, यो माध्यमको हामीले जसरी प्रयोग गर्न सक्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ। मानिसको विचारमा, मानिसको आचरणमा, मानिसको संस्कारमा जुन किसिमले प्रभाव पार्नुपर्ने हो, प्रेरित उत्प्रेरित गर्नुपर्ने हो, एउटा प्रेरणा दिनुपर्ने हो, एउटा सङ्कल्पयुक्त व्यक्ति तयार गर्नुपर्ने हो सामाजिक परिवर्तनको निम्ति, त्यो हिसाबले यसको अझै हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्ने, उपयोग गर्नुपर्ने आवश्यकता छ। यस अर्थमा सरकारले यसको महत्त्वलाई बुझेर स्रष्टाहरूलाई सम्मानित गर्ने र तपाईँलाई थाहा छ होला, स्रष्टा आश्रम पनि निर्माण गर्ने काम सरकारले गरेको छ। स्रष्टाहरूको आफ्ना कृतिहरू अगाडि सार्नका लागि यस्तो ठाउँहरू, बस्ने ठाउँ, त्यस्तो ठाउँ देशका विभिन्न ठाउँमा निर्माण हुनुको साथसाथै तपाईँलाई थाहा छ होला, चम्पादेवीमा पनि यस्तै आश्रम तयार गरिएको छ। ठाउँ स्रष्टा आश्रम भनिएको छ। ती स्रष्टाहरू जो वास्तवमा सृष्टि गर्नुहुन्छ, रचनाहरूको लेख्न चाहनुहुन्छ, एकान्त ठाउँ चाहनुहुन्छ, प्रकृतिको काखमा बसेर त्यहाँ आफूलाई कता कता विलिन गरेर कल्पनामा रमाउँदै लेखन शैलीलाई अघि बढाउन चाहनुहुन्छ, उहाँहरूको निम्ति ठाउँ उपलब्ध छ। केही पऱ्यो भने मलाई सम्पर्क गर्नुभयो हुन्छ। अर्को भनेको मैले अघि भने कि यो समाजको ऐना, पुरानो समाजलाई पनि यसले हेर्दछ, अहिलेको समाजलाई पनि यसले हेर्दछ र विश्लेषण गर्दछ र भोलिको कस्तो समाज हुनुपर्दछ भने परिकल्पना गर्दछ र त्यस दिशामा अघि बढ्नलाई अभिप्रेरित पनि गर्दछ। साहित्यको यत्रो ठुलो महत्त्व हुन्छ, झन् काङ्ग्रेस र कम्युनिस्टभन्दा धेरै माथि हुन्छ, बिचमा होइन। त्यसो हुनाले म तपाईँहरूले भन्न खोजेको पनि पक्कै होला।
काङ्ग्रेस खालि विगतको कुरा मात्रै गर्छ, कम्युनिस्ट खालि भविष्यको मात्रै कुरा गर्छ, वर्तमानको कुरा गर्ने कसले? वर्तमानको कुरा गरेर मात्र पुग्दैन, वर्तमानको पीडा व्यथाहरू, समाजका समस्याहरू, मानिसहरूको मनमा भएका अनेक किसिमका तरङ्गहरू, आफ्ना आफ्ना अनुभूतिहरू, यी सबै कुराहरूको साथसाथै कस्तो चाहिन्छ भने भोलिको कस्तो समाज हामी बनाउन चाहन्छौँ। किन परिकल्पना नभएका राजनीतिज्ञहरूले नयाँ समाजको निर्माण गर्न सक्दैन। जसको दिमागमा भोलिको समाजको नक्सा छैन त्यसले त्यस्तो किसिमको समाज निर्माण गर्न सक्दैन। त्यो घर निर्माण जस्तो, घर निर्माण गर्नका लागि तपाईँले त्यहाँको सबै माटादेखि लिएर तलको सबै भूगर्भको राम्रो ज्ञान हासिल गर्नु पर्दछ। तर यसको भोलिसम्मका सबै चुनौतीको सामना गर्न सक्ने अब त भूकम्प प्रतिरोधी घरको कुरा पनि आइसकेको छ। ती सबैको सामना गर्न सक्ने घर निर्माणको परिकल्पना गरी गर्नुपर्दछ, जग बलियो बनाउनु पर्दछ र भोलिसम्मका सबै पक्षलाई समेटेर अनि निर्माणको अभियानलाई अगाडि बढाउनुपर्छ। हाम्रो समस्या कहाँ छ? हामीले सबैको बिचमा उचित सन्तुलन गर्न सकिरहेका छैनौँ। हामीले त्रुटिहरू राम्ररी केलाउन सकेका छैनौँ। हामीले वास्तवमा त्यो त्रुटिहरू भइरहेका छन् भन्ने कुरालाई स्वीकार गर्न पनि तयार भइरहेका छैनौँ। कहाँ रहेको छ समस्या? मैले देख्दा समस्या आत्मकेन्द्रित चिन्तनमा छ। समस्या भनेको भ्रष्टाचारमा छ। त्यो भ्रष्टाचारले मान्छेलाई कमजोर बनाउँछ र कमजोर बनाइसकेपछि उसले शासन प्रशासन जाम जनता र राष्ट्रको हितमा जसरी सञ्चालन गर्नुपर्ने हो त्यो गर्न सक्दैन। तपाईँ ढिलासुस्ती देख्नुहुन्छ, गुणस्तरहीन कामहरू भएको देख्नुहुन्छ, आफ्नो सामुन्नेमा तपाईँ देखिरहनु भएको छ, तपाईँको यहाँका विकृति विसङ्गतिहरू देख्नुहुन्छ। ती विकृति गरेर समाजलाई पीडा दिनेहरूको हाली मुहाली भएको देखिरहनु भएको छ। त त्यो जसरी तपाईँ साहित्यकारलाई पोल्दछ, आम मानिसलाई पोल्दछ, तपाईँहरूको चाहना के हो भने त्यो राजनीतिज्ञहरूलाई पनि पोलोस्। उनीहरू जनताको त्यो पीडा र मर्म र भावनालाई कमसेकम हृदयबाट स्वीकार गर्न तयार हुनुहोस्। आज मलाई लाग्दछ झरीको सौन्दर्यको पुस्तक तयार गरेर हाम्रो दिननाथ शर्माजीले जुन किसिमको एउटा नयाँ राजनीतिक व्यक्तित्वहरूबाट एउटा यस्ता साहित्यिक रचनाहरू पनि अत्यन्तै स्तरीय राम्रो नियात्रादेखि लिएर अरू विभिन्न विधाका उहाँको साहित्यिक रचनाहरू सृजना छ, त्यसले उहाँलाई विशेष म बधाई दिन चाहन्छु। वास्तवमा प्रदीप नेपालजी पहिलेदेखि नै राजनीति र साहित्यको अर्को सङ्गम उहाँले पनि थुप्रै किताबहरू धेरै अरूहरू पनि हुनुहोला, मैले धेरैको चर्चा गर्न चाहन्न, तर दिननाथजी पनि अघि हामीले सुनिसक्यौँ कसरी साहित्यका स्रष्टाहरूबाट अभिप्रेरित भएर, उहाँहरूबाट उत्प्रेरित भएर, उहाँहरूबाट प्रेरणा प्राप्त गरेर उहाँहरूलाई गुरु थापेर अगाडि बढेको उहाँले आफ्नो मन्तव्य यहाँ व्यक्त गरिसक्नु भएको छ। त्यसै गरी एउटा नयाँ तपाईँहरूले पहल गर्दै हुनुहुन्छ शमी साहित्यिक मासिक भन्नुभएको छ। मलाई पनि कता कता लाग्यो मासिकको ठाउँमा द्वैमासिक या त्रिमासिक भइदिएको भए हुन्थ्यो कि, गाह्रो त गाह्रो पर्छ, कुनै पनि यस्तो नियमित प्रकाशन निकाल्नका लागि गाह्रो हुन्छ। हामी राजनीतिक पार्टीका मान्छेहरूले पनि देख्दछौँ, हामीले मुखपत्र निकाल्नु पर्यो भने कति अवधिको निकाल्ने, म फरेन पोलिसी हेर्छु भने फरेन सेक्सन हेर्छु भने त्यसो कति महिनामा निकाल्ने, निकाल्नका लागि रचनाको स्थिति, खर्चको स्थिति, पाठकको अवस्था, यी सबै कुरालाई विचार गर्नुपर्ने। अघि लामो अनुभव पनि बताउनु भएको छ हाम्रो सत्यमोहन जोशीज्यूले कि पहिले पनि यस्तै जमर्को धेरै भएको थियो। कि वास्तवमा यो विगतको अनुभवबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ हो। त्यही पनि नयाँ जोस छ, नयाँ जाँगर छ। जोस जाँगरलाई हामीले फेरि चिसो पानी खन्याउनु हुँदैन, जोस जाँगरलाई अघि बढ्नका लागि प्रेरित गर्नुपर्छ। कहिलेकाहीँ हामीले सोचेर चिताएको जस्तो पनि हुँदो रहेछ, असम्भव ठानिएका चिजहरू सम्भव भइरहँदा रहेछ। के पार लाग्ला भनेर शङ्का खडा गरिरहेको अवस्थाभित्र पनि पार लगाएर देखाइँदो पनि रहेछ। त्यस हुनाले तपाईँहरूले त्यही हिसाबले यो जुन नयाँ आँट गर्नुभएको छ, यसलाई मासिक प्रकाशनको रूपमा अघि बढाउने काममा अग्रसरता लिनुभएको छ। म तपाईँलाई, डोलेन्द्रजीलाई, प्रदीप नेपालजी लगायत तपाईँको सिङ्गो टिमलाई विशेष सफलताको शुभकामना दिन चाहन्छु। तपाईँको समय प्रकाशनले मेरो बुवालाई पनि सम्मान गरेको थियो, म सम्झिरहेको छु। 2068 सालमा मेरो बुवालाई उहाँको साहित्यिक कृतिहरूको निम्ति सम्मान तपाईँले गर्नुभएको थियो, राष्ट्रिय साहित्यिक पुरस्कार पनि दिनुभएको थियो। मेरो बुवा त 100 वर्षको उमेरमा बितेर जानुभयो। अहिले हाम्रो सत्यमोहन जोशीजी 100 वर्षको उमेरमा कस्तो बाबरे, कसरी उहाँ एकदम उभिएको देख्दा अनि हिँडेको देख्दा, बोलेको देख्दा अनि सबै कुराहरूको सम्झना भएको त्यो सम्झना शक्ति हेर्दा के होला हाम्रो हालत भनेर म सोच्दैछु। त्यो पुराना पुस्ताका मानिसहरूमा रहेको जोस जागर के हामी नयाँ पुस्तामा, हुन त अब हामी पनि नयाँ पुस्ता रहेन, हामी पछिको पुस्तामा छ कि छैन? हामी त बिचका पुस्ता हौँ कि पुराना पुस्ता हौँ भन्ने स्थिति भइसक्यो। तर जे भए पनि यो समाजमा सकारात्मक कुराको सन्देश सम्प्रेषण गरौँ। अवश्य पनि समस्याहरू छन्, तपाईँले उल्लेख गर्नुभएको छ। जनतामा निराशा बढ्न थालिरहेको कुरो पनि यथार्थ हो, त्यसलाई पनि हामीले जस्ताका नै स्वीकार गर्न सक्नुपर्दछ। औषधि तितो हुन्छ तर त्यसलाई निल्न सक्नुपर्छ, पचाउन सक्नुपर्छ, निको हुन्छ त्यो। तर हामीमा बानी के हुन्छ भने प्रशंसा मात्रै सुन्ने बानी, राम्रा कुरा मात्रै यो कानमा त्यस्तै मिठो सङ्गीतको रूपमा जाओस् भन्ने हाम्रो चाहना हुन्छ। त्यो राम्रो होइन। राम्रो पनि नराम्रो पनि, मिठो पनि तितो पनि, जे यथार्थ हो त्यो आउनु पर्दछ। हो, प्रस्तुतिको शैली यस्तो भइदियोस् कि धेरै त्यो घोचिएर एकदम पुरै सुई घोचे जस्तो धेरै घोचे जस्तो नभइदिए हुन्थ्यो भने चाहना चाहिँ हुन्छ। शैलीको कुरा हो। त्यही शैली कसैले मिठो शैली प्रस्तुत गर्छ, कसैले तितो महातितो शैली प्रस्तुत गर्छ, कसैले अलिकति तितो र मिठोको सङ्गम हुन्छ, दुईटैको सम्मिश्रण हुन्छ। यही हो संसार। संसार नै यस्तो। योभन्दा भिन्न ढङ्गको संसारको खोजी गऱ्यौँ भने हामी त्यो संसारको परिकल्पना गर्न सकौँला, तर त्यस्तो हुँदैन। हामीले सोचे जस्तो जीवन, सोचे जस्तो जीवन हुँदैन। यस अर्थमा म तपाईँहरूलाई यो कार्यक्रमको आयोजना गरेर राजनीति र साहित्यको सङ्गमको रूपमा यो कार्यक्रम जुन हिसाबले अगाडि बढेको छ र हाम्रो अध्यक्ष कमरेड प्रचण्डले यत्रो समय बसेर जुन ढङ्गले उहाँले महत्त्व दिनुभएको छ र सबै आदरणीय व्यक्तित्वहरू, महानुभावहरू, तारा शर्मादेखि लिएर एक से एक व्यक्तित्वहरू जसको पुस्तकबाट मान्छे प्रेरित भएका छन्। म पनि राजनीतिमा आएको साहित्यले तानेरै, तर म नेपाली साहित्यबाट कम, म विश्व साहित्यबाट ज्यादा। म राहुल साङ्कृत्यायनको किताबबाट, म यशपालको किताबहरूबाट, म गुरुदत्तको उपन्यासहरूबाट, म म्याक्सिम गोर्कीको रचनाहरूबाट ज्यादा प्रेरित भएर अगाडि बढेको हुँ। त्यस अर्थमा साहित्यले मा त्यो शक्ति हुन्छ मान्छे परिवर्तन गर्ने, रूपान्तरण गर्ने, मान्छेलाई रूपान्तरण गर्दछ, समाज रूपान्तरणको बाटो देखाउँदछ, त्यस दिशामा अघि बढ्नलाई उत्प्रेरित गर्दछ। यस अर्थमा साहित्यका सबै स्रष्टाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै उहाँहरूको उत्तरोत्तर यस कार्यमा सफलता मिलोस् उहाँहरूलाई, यही शुभकामना व्यक्त गर्दै यो कार्यक्रमका आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।